किराँत चोलो मुइगु मौसी माङ्गेना समिति गठन भएको छ। त्यसले माङ्गेना समारोह, गुरुज्यूको जन्मोत्सव, गुरुआमाको नोमाङ्गेना अथवा गुरुआमाको जन्मोत्सव, गुरुज्यूको नोमाङ्गेना समारोहलाई सञ्चालन गर्दै आएको छ। तर सुरुमा माङ्गेना समारोह गठन भएकोतिर थोरै म आफ्नो कुरा, म आफैले बेहोरेर ल्याएको कुरा एक दुई शब्द यसलाई पनि समेट्ने कोसिस गर्छु। गुरुज्यू स्वयं आफैले मिटिङ बोलाउनुहुन्थ्यो। जहिले त्यो बेला मिटिङ बस्दाखेरि मैले अघि भने त्यो हर्कदो दाई गुरुज्यूको अहिले जस्तो माङ्गेना समितिको अध्यक्ष अथवा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष, उहाँ दुई अध्यक्ष हुनुहुन्छ। त्यो बेला त संस्था थिएन। गुरुज्यूको एउटा दाहिने हातको रूपमा यो जुन भौतिक, आर्थिक, भौतिकतिर सहयोग गर्ने ती हर्कदो दाई नै हुनुहुन्थ्यो। जहिले मिटिङ बस्दा दाईको सभापतित्वमा बस्नुपर्ने, मिटिङ बस्दा राजा रानीको फोटो नराखी मिटिङ गर्न पनि नपाइने थियो त्यो बेला। अनि गुरुजी मिटिङ बोलाउनुहुन्छ, जम्मा हुन्छौँ हामी यहाँ तल तमाखेबाट कहिले दाई उँभो जानुहुन्थ्यो, कहिले माथि इभाङबाट तेर्सो आउँथ्यौँ। गुरुज्यू मिटिङको प्रस्ताव चाहिँ के राख्नुहुन्थ्यो भने, मेम्बे नाइनिल पाउँदै माइते आखे जोगमबे भन्नुहुन्छ। मिटिङको प्रस्ताव नै त्यही रहेछ। त्योभन्दा बेसी गुरुले पनि भन्नुहुन्न, अरूले पनि नाइनिल पाउँदै माइते आखे जोगबे गुरुको प्रस्ताव आउँदाखेरि नाइनले म मुन्धुम के हो त भन्ने अरूको दिमागमा पनि चढेन। खोइ नचढेर त होला नि, कसैले मुख फोरेन। तीन चार चोटिसम्म बिना निष्कर्ष मिटिङ टुङ्गिन्थ्यो। अनि एकपटक कार्तिकको महिना थियो, कार्तिक 6 गतिको मिटिङ हो त्यो। खास 38 साल कार्तिक 6 गतिको हो त्यो तिथिमिति। मैले एउटा धन्यवाद पत्र फुलस्केपमा लेखेर गुरुज्यूले हस्ताक्षर गरेर दिनुभएको त्यो पाण्डुलिपि न त राजेन्द्र माखी, मलाई लाग्छ एमबी सरको पाण्डुलिपि हो त्यो। उहाँहरूले त्यो लेखापढी सचिवको जिम्मेवारी चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो, म उद्घोषक काम पछि मैले गरेँ। त्यो बेला त्यो दस्तावेज हेर्दाखेरि चाहिँ 38 साल कार्तिकको कुरा रहेछ। बाटोमा जाँदै गर्दाखेरि माथि गुरु आश्रम पुग्ने बेलामा ती दाइले, होइन हौ हर्कवीर, गुरुज्यूले चारचोटि त मिटिङ बोलाउनु भयो, एजेन्डा एउटै खालको आउँछ, एजेन्डा एउटै आउँछ, नाइनिल पाउँदै माइते आखेजो मुबे भन्नुहुन्छ। गुरुज्यू कोही पनि तुम्याङ अरू साथीहरू बोलेनन्। अब म त मेरो सभापतित्वमा मिटिङ चलेको हुन्छ, म आफैले निर्णय दिँदै गर्नु पनि अब तुम्याङ बोलस् भनेर म त नबोलेको हुँ। आज पनि गुरुज्यूको प्रस्ताव, मिटिङको प्रस्ताव त्यही नै आउने होला जस्तो लाग्छ मलाई। गुरुज्यूले त्यही प्रस्ताव ल्याउनु भयो भने चाहिँ हामी किराँत जातिहरूको, हाम्रो किराँत सामाजिक मुन्धुममा, हाम्रो किराँत जातिहरूको ससै मुन्धुममा, हाम्रो माङ्गेना मुन्धुममा चाहिँ नाइन मिक्सो लेङमा मुन्धुम आउँछ, अरू जातिको छैन त्यो।
भने नाइन निल पाउँदै माइते भन्दै हुनुहुन्छ गुरुज्यू भने त अरू साथी बोल्यो भने ठिकै छ, बोलेन भने एकपटक नाइन मिक्सो लेङ माङ्गेना मुन्धुममा मात्रै छ, अरू मुन्धुममा छैन, अरू जातिहरूकोमा पनि छैन भने गुरु माङ्गेना गर्नुपर्छ। यो सावायाङ माङ्गेना भन्नु सरकारले दिँदैन, मार्छ भने गुरुको मात्रै नाम, हामी सबै सावायाङको प्रतिनिधि, गुरुआमाको नाम पनि छुट्याएर गुरु गुरुआमाको नाम सँगै लैजानुपर्ने हो, तर यो सरकारले दिँदैन, यो राजाले दिँदैन, यो निर्दलीय पञ्चायती व्यवस्थाले हामीलाई दिँदैन। त्यसैले पछि अनुकूल मिल्दाखेरि गुरुआमाको नाम पनि प्लस गरेर लैजाउँ, जोडेर लैजाउँ। अहिले तत्कालको लागि चाहिँ गुरुको मात्रै नाम राखेर गुरु माङ्गेना गर्ने जो निर्णयार्थको लागि यो कुरा राखौँ। गुरु गुरुआमाबाट हुन्छ भन्नुभयो, ओके भयो भने हामीले गर्नुपर्छ। तर माङ्गेना मुन्धुमले नाइमिक्सो लेङ्गो भनेर दाइले भन्नुभयो। बाटोमा जाँदै गर्दा त्यसरी सल्लाह दिनुभयो दाइले, त्यो पनि गुरु आश्रम पुग्ने बेलामै हो। अनि भरे मिटिङ सुरु भयो, गुरुको प्रस्ताव त्यही नै आयो, मेम्बे तुम्याङला खेके बा तुम्बे नाइन मिक्सोर पाउँदैमा इते आखे चोक्बे भन्नुभयो। खै को नि गुरु आला खेचोक माल्नु भन्ने मात्रै अरूबाट प्रस्ताव आयो। गुरु आफै बोल्नुहुन्न, गुरुले आफै नबोल्नु हुने रहेछ भन्ने कुरा पनि अब दाइको भनाइबाट अलिअलि मलाई पनि थाहा भयो। अनि भरे अन्तिममा दाइले जुन जुन कुरा अघि सल्लाह दिनुभएको थियो त्यो सल्लाह चाहिँ मैले अब यहाँ आजको यस बैठकको अध्यक्ष तथा भूप्रकम दाइबाट चाहिँ यस्तो खालको राय आएको छ, यसो यसो नाइमिक्सो इतिलग नाइमिक्सो लेङ मुन्धुमको अनि माङ्गेना मुन्धुमे या भने सावायाङ माङ्गेना पामा अला हाङथिम लाम्नु हामी बिनेन हेकेले जासङ गुरुल मिङ सोक्नु गुरुल मिङिलप तगी फोसुमाङ गुरु माङ्गेना गिलप र चोकमाङ मिङवान्दुमाङ माङ्गेना चोकमा यो चाहिँ माङ्गेना चोकमा नोबी मेबी गुरु गुरुआमा समक्ष निर्णयार्थको लागि यो प्रस्ताव राखौँ। यदि पारित भयो भने यसैलाई नै पारित प्रस्तावको रूपमा लिने दाइले भन्नुभएको छ। यो चाहिँ कस्तो हुन्छ, हुन्छ कि हुँदैन भन्दाखेरि अरूले पनि त्यो कुरालाई समर्थन गरे। अनि माङ्गेना चोकमा पोङबी मेम्बी गुरु भनेर सोद्धाखेरि लु पोङ भन्नुभयो गुरुज्यूले, लु पोङ चोकमा भन्ने निर्णयमा पुग्यौँ। तर अब निर्णयमा पुग्दाखेरि पहिले त्यो सभा अध्यक्षबाटै गुरुज्यूको जन्म मिति महिना गते बार कहिले हो त, त्यसलाई त्योसँग जोड्नु पर्यो नि त। त्यत्तिकै गुरुको जन्मोत्सव अथवा माङ्गेना भनेर मात्रै त भएन, नेपालीमा जन्मोत्सव, हाम्रो मुन्धुमी भाषाले माङ्गेना पोङ्गेन भन्नुभयो दाइले। अनि गुरुको जन्म चाहिँ कहिले हो भनेर सोधेको मङ्सिर 18 गते। अनि ल अब यो आउने मङ्सिर 18 गते गुरु माङ्गेना गर्ने भनेर निर्णय भयो। अनि स्रोत आर्थिक पनि चाहियो नि त। त्यसो गरी आर्थिक स्रोत कसरी जम्मा गर्ने भन्ने मानेमा अब बजेट कति बाँध्ने अनि 500 रुपियाँ बजेट बाँधियो। 500 रुपियाँ बजेट बाँधियो। 500 रुपियाँ बजेट बाँध्दाखेरि तपाईँको त्यो आर्थिक पक्षमा चाहिँ गुरुज्यू र अहिलेको वर्तमान माङ्गेना अध्यक्षज्यू हेर्नै हुनुहुन्थ्यो प्रायः। आर्थिक पाटोतिर त्यो हर्कदो दाइले त्यति हेर्न भ्याउनु भएन। तपाईँको 500 रुपियाँको बजेट बाँधेकोमा भक्तजनबाट जम्मा भएछ 300 रुपियाँ। त्यो बेलाको चन्दा सहयोग त 1 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ, कसै कसैले 5 रुपियाँ दर्ता गर्थे नि त। त्यसो गर्दा 300 रुपियाँ जम्मा भयो, खर्च भएछ 800 रुपियाँ। अनि घाटा त डबलभन्दा बेसी घाटा भयो नि त। अनि माङ्गेना सुरुमा घाटा भएको थियो र त्यो घाटाको घाटा घाटाको घाटा आएको थियो। र पछि हाम्रो त्यो घाटा विषयमा चाहिँ एकपटक हाम्रो कुलबहादुर लाउतीजी कोष अध्यक्षमा आएपछि घाटा चाहिँ तोडियो। त्यहाँदेखि यता चाहिँ अब कहिले अलिअलि घाटा हुन्छ, कहिले ठिक्क खर्च पुग्छ होइन। र दोस्रो माङ्गेनामा तपाईँको एम्प्लिफायर पनि नयाँ ल्याउनु भयो। गुरु स्वयं आफै जानुभएको थियो सपिङको लागि। अनि आर्थिक एडेम बन्दोबस्तको लागि हालको माङ्गेना अध्यक्ष नै हुनुहुन्थ्यो। उही सभापति देखाउने दाराको रूपमा मात्रै ती हाम्रो हर्कुदो दाइ चाहिँ रहन थाल्नुभयो। अनि त्यतिखेर रहेछ अहिले पछाडि एकपटक माङ्गेना अध्यक्ष वर्तमान अध्यक्षज्यूको श्रीमती रिसाएको मैले सुने। गुरु र माङ्गेना अध्यक्ष दुईजना मिलेर अध्यक्षनीको चेप्टे सुन मागेर लानु भएछ। पैसा छैन, अब सामान खरिद गर्नुको लागि त पैसा बेगर त दिँदैन। अनि चेप्टे सुन मागेर लानु भएछ। 3 तोला कि 3.5 तोला कति गरे, चेप्टे सुन ठुल्ठुलो बाक्लो थियो अरे। अनि अब त्यो बन्धक मात्रै राख्दा त पैसा धेरै नआउने भयो। अनि सुन त बेचिहाल्नु भएछ, धनीलाई नभनी बेचिहाल्नु भएछ। अनि सुनको धनी चाहिँ थाहा भएन। सुन बेचिवरी तपाईँको माङ्गेना कार्यक्रममा सांस्कृतिक कार्यक्रम औपचारिक रूपमा पहिलोचोटि चलाएको त्यो बाजे। त्यो अगाडिको पर्दा, वरिपरि बाँध्ने पर्दा त्यो रिङसहितको, अनि एउटा नयाँ सानो 12 भोल्टको एम्प्लिफायर ब्याट्रीबाट चल्ने लिएर आउनुभयो। अरू पूजा सामग्रीहरू सबै नयाँ ल्याउनु भयो। को कसलाई बोकाएर ल्याउनु भयो त्यो त मलाई थाहा भएन।
दोस्रो साल भन्ने 39 सालको कुरा।
39 सालको कुरा। अनि आइलाम गोसाम्याङ्गी लछुना बिबी भनेर विचार गर्दो रहेछ हाम्रो केहेर सिंहजीको ज्यान, अब अहिलेको हाल अध्यक्ष नि भनौँ न, मलाई छन् कथै नदाछन्। फेरि अब 1-2 महिना पछाडि अब त सुन निकालिदिन्छ कि भन्नुहुँदो रहेछ, सुनको कथै छैन। अनि मेम्बे गोपाल गुम्बा गुरुनु सम्याङ्गी तन्के गछुबै भन्नुभएछ। अब गोपाल गुम्बा त युमसुङमा मार्ने भयो अब बुढीले। मेम्बे लते वा हौ भन्नु के के गर्दै टार्दै जानुभएछ। अलिक पछाडि त नबोली नहुने भयो, ल साम्याङको हो भन्ने बेला भयो। त्यो सुन छैन भन्ने थाहा पाएपछि यिनीहरूले बेचेछ भन्ने कुरा चाहिँ अध्यक्षको श्रीमती त्यो अध्यक्षनीले बुझेपछि अनि गुरुलाई र अब गुरुलाई त गाली गर्न सक्नु भएन, तर गुरुकै अगाडि आफ्नो बुढालाई त सुभाइ हो युगमा भन्छ नि, अथवा सुकेको छाला ढड्याएको जत्तिकै पेल्न थाल्नु भएछ। अनि त्यतिखेर चाहिँ गुरुज्यूले अध्यक्षनीलाई के भन्नुभयो अरे भने, म त थिइनँ है तर त्यो बेला मेम्बे त्यो बेला त अध्यक्ष माङ्गेना अध्यक्ष पनि उहाँ नै बनिसक्नु भएको थियो है। 39 साल मङ्सिर 18 गतिको कार्यक्रम हर्कुदो सङबाङबेको सभापतित्वमा सम्पन्न भयो। पुसमा हो वा माघमा फेरि पुनर्मिटिङ बोलाएर पर्मानेन्ट रहने समिति गठन गर्नुभयो। माग्न समितिको अध्यक्ष आलोतुम बाक्साल इति आङ्गोनेन भन्नुभयो र यता हाम्रो केहेर सिंहजीलाई माङ्गेना समितिको अध्यक्ष गुरुजीले नियुक्ति गर्नुभयो। ल आइनन्दो हेनेरो माङ्गेना समिति अध्यक्ष भन्नुभयो। मलाई त्यही दिन संस्कृति समितिको अध्यक्ष मलाई नियुक्ति गर्नुभयो।
मिति एकछिन ठ्याक्कै थाहा भए
होइन, मिति त त्यो माइनेट हेर्दा मात्रै थाहा हुन्छ। यो 39 साल मलाई लाग्छ पुसमै हो भन्ने लाग्छ होइन, तर पुस हो वा माघ हो। अनि सायद पुसमा त बसिएन होला, माघमै होला। त्यो गते चाहिँ त्यो बेलाको माइनेट अब खोज्दा भेटिन्छ भेटिँदैन होइन, समिति छ। अनि समितिको अध्यक्षमा आइसक्नु भएको छ उता। अध्यक्षनीले अब सुन अब यिनीहरूले बेचेछ भन्ने बुझेपछि पेल्न थाल्नुभयो। अनि गुरु पनि अध्यक्षकै घरमा पुग्नु भएको बेला अध्यक्षनीलाई पनि अलिक कर परेछ, अनि आफ्नो अध्यक्षलाई पेल्न थाल्नु भएछ। अनि गुरुले सम्झाउनु भयो अरे क्या अध्यक्षनीलाई। त्यो चाहिँ माङ्गेन अध्यक्षले पछि सुनाउनु भएको है, त्यो चाहिँ त्यो बेला म थिइनँ त्यहाँ। अनि अध्यक्षज्यूले सुनाएपछि मैले यो बुझा मात्रै हुँ। मेम्बे अध्यक्षनीमा के मेरे रेन्ने के साम्याङिन सङ्गदेश सुग्या अध्यक्षनु, तर के मेरे रेन्ने हेङ के साम्याङिन बा साम्याङ पोङ, कोही मोटरसाइकल पोङ, कोही गाडी पोङ, कोही पैसाै पोङ, के मैले हेर्नु भनेर सम्झाउनु भयो अरे। अनि त्यतिखेर अब गुरुसँग मुख लाग्ने कुरा पनि भएन, अब साइलेन्ट चुप लाग्नुभयो, रिसाउन छोड्नु भयो अरे। नभन्दै अहिले माङ्गेन अध्यक्षज्यूले त्यो 110 गाडी सेकेन्ड ह्यान्ड पछाडि निकाल्नुभयो, के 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 गरेर। अब त्यो भक्तजन पनि अलिकति आएको बेला मलाई लाग्छ लारुम्बाको जग्गाको दाम खासै बहुमूल्य दाम पहिला थिएन। अनि त्यो सङ्कट सुरु भएपछि चौतर्फीको भक्तजन आएर भिटा त किन्नु पर्यो, त्यहाँको जग्गा त झापाको जग्गा सोसर दाम बलेर गयो।
जिती नै भयो नि एकछिन त।
त्यो बेला कता कुन साइडको जग्गा अलिकति ठेलेर गाडी निकाल्नुभयो अध्यक्षजीले, अब 110 गाडी। फेरि अर्को ट्याक्सी निकाल्नुभयो, त्यसलाई 210 भन्नु थालेका थिए होइन।
त्यो त भर्खर भर्खरै हो, त्यति धेर भएको छैन,
त्यो निकालेको पनि त 3 वर्ष 4 वर्ष त भइसक्यो नि, अलिक बढी भयो होला।
अलिक बढी भयो।
हामी तेह्रथुम जाँदाखेरि उहाँहरूकै 210 लिएर गएका थियौँ। अनि अब अध्यक्षजीले अहिले मडवारी लाउनु भएको छ नि, तपाईँको त्यो मडवारी त खन्दुवा हो, खन्दुवा हो त्यो, अरूलाई धेरैलाई थाहा छैन होला, त्यो मडवारी खन्दुवा हो।
खँदा ए
3 तोलामा अलिक केही बेसी छ त्यो सुन। त्यो बनाउने त्यही शम्भुको बुवा शम्भुहरू कुन कुन हुन् होइन, त्यो एक नम्बरको सुन खन्दुवा सुन छ। त्यो आकार मडवारीको बनाइ निकाले मात्रै। खोक्रोमा चाहिँ खोक्रो बनाएर अनि त्यसमा लाहा पगालेर लगाएर अनि बुट्टा निकाल्छ, त्यो त बाहिरबाट त्यतिकै बुट्टा निकाल्नु भयो, ढाल्दाखेरि तल त्यो गोलो गरी निकालेर होइन। त्यो मडवारी खन्दुवा थियो, परिवर्तन त गर्नु भएको छैन होला होइन। अब पहिला 3 तोलाको चेप्टे सुन गयो, तर 3 तोलाभन्दा बेसीको मडवारी बनियो।
भने गाडी मोटरसाइकल त 3-4 कति परिवर्तन गरिसक्नुभयो। अब कहिले लडाएर कहिले के गर्दै फ्याँक्दै नयाँ किन्दै गए। अब त्यो 210 मात्रै निकालेको छ कि अर्को पनि निकाल्नु भएको छ, त्यो कुरा चाहिँ मलाई अहिले थाहा छैन। म एक किसिम अब माङ्गना समितिको अहिले उपाध्यक्षमा पुगेपछि मलाई चाहिँ अलिकति काममा पनि सहज भए जस्तो लाग्छ। मलाई अलिकति बेसी दुःख भएको भनेको